अहिले त्यो लान्छना लाउने होइन। आफ्नो तपाईँको स्वतन्त्र राजनीतिक विचारधारा र आफ्नो तपाईँको विधान भन्ने कि अब तपाईँको भिजन के हो भन्ने कुरा। तपाईँको पार्टीबाट अहिले केन्द्रमा सदस्य र केन्द्रमा यो सरकारमा जितेर गएका कति छन्?
छैनन्।
फेरि किन
अब जितेर हामी त्यहाँ जान खोज्छौँ।
यहाँ सुन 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 काका, तपाईँको कुरा म दिन्छु। किन छैनन् भन्दाखेरि तपाईँले अहिलेसम्म समर्थन कसलाई गर्नुभयो? नेपाल दलित पार्टी 2069मा दर्ता भएको हो, हामी उम्मेदवार लडेका हौँ। तपाईँको भोट कसलाई गयो? त्यो क्वेसन तपाईँले मलाई सोध्नुभन्दा तपाईँ आफूलाई सोध्नुहोस्। मैले भोट कसलाई दिएँ? बाहुनलाई बलियो बनाउन दिएँ, मैले आफ्नो समुदायलाई दिएन। यो पार्टी चुनाव लड्यो कि लडेन भनेर बुझ्नुहोस्।
तपाईँ यो एउटा कुरा
यो पार्टीलाई घेराबन्दी गरिएको छ, ब्राह्मणवादले घेराबन्दी गरेको छ।
देशमा यो देशको पब्लिक यो दाजु तपाईँको कुरा एक कुरा तपाईँको कुरा काट्छु।
नेपाल दलित पार्टी माथि नउठोस्, दलित सङ्गठन नबनोस् भनेर भने तपाईँले भनेको कुरा मैले स्पष्ट बुझेँ कि।
नेपालको जनसङ्ख्या कति छ?
नेपालको जनसङ्ख्या 3 करोड।
3 करोड छ नि। 3 करोड त्यो नेपाली नै हो नि त, हो नि। फेरि तपाईँ राजनीतिको लागि देश विकासको लागि हो नि, जनताको पब्लिकको लागि हो नि।
हो हो।
खालि 60 लाखको विकासको लागि मात्रै पार्टी खोल्ने हो, अरूको लागि नगर्ने तपाईँहरूले।
वास्तविक कुरा तपाईँले जो पोइन्ट ल्याउनु भयो नि, घोषणापत्र दिनुहोस्, हाम्रो घोषणापत्र हेर्नुहोस्, घोषणापत्र दिनुहोस्। नेपाल
हजुरको हातमा चाहिँ हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस्,
ठिक छ, मैले
मानवतावादी पार्टीको वेबसाइट हेर्नु होला, अनि त्यसमा यथार्थ दिएको छ।
बुझ्यो,
अनि नेपाल मानवतावादी पार्टीको घोषणापत्र हेर्नु। हाम्रो भिजन भनेको नेपाल दलित पार्टीको पहिला पनि दलित पार्टी नाम थियो नि, मानवता, श्रमिक समानता, लोकतन्त्रता।
ठिक।
मानवता, श्रमिक समानता, लोकतन्त्र। हामीले पहिला के चाहेको भने हामी मान्छे हो है, यहाँ नेपालमा पहिला मानवतावाद, फेरि राष्ट्रवाद र फेरि समाजवाद हो नि चाहिने। यहाँ मानवतावाद लागू भएन, तपाईँलाई मानवको दर्जा दिएन, तपाईँलाई मानवको दर्जा दिएको छैन। यहाँ पहिला के चाहियो? समाजवाद।
ल
समाजवादले के गर्ने हो? तपाईँ मान्छे हुनु पाएको छैन हौ, तपाईँको आवाज सुनिएको छैन। पहिला मानवतावाद आवश्यक हो कि तपाईँलाई समाजवाद हो?
अब मैले बुझेको,
पहिला राष्ट्रवाद चाहियो तपाईँलाई कि समाजवाद चाहियो हो भने?
अब मैले बुझेँ। तपाईँ दोस्रो क्वेसन, जस्तो कि तपाईँ अहिले ठिक छ, तपाईँको दलित पार्टी छ, अनि यो सिङ्गो देशमा अरू त कुनै राष्ट्रमा त्यस्तो छुवाछुत छैन होइन।
हो हो
घृणित मानवले एक मानवको सरह बाँच्न पाउने अधिकार नेपालमा पाएको छैन होइन।
हो हो।
यसको छिट्टै मुक्तिको लागि तपाईँको पार्टीले के कसरी हटाउँछ यो चिजलाई, छुवाछुत भयो
यस
त्यहाँ हेर्नु,
विभेद?
ए म भन्छु,
फेरि अब यहाँ यो त छोडिदिनुहोस् न
एजेन्डा हेर्नुहोस्।
म
अहिले,
अहिले भोट दिने त्यो एजेन्डाले हो,
यहाँ सुन्नुहोस्, त्यसका लागि
आफ्नो मुखबाट भन्नु न अहिले।
त्यो हामीले बनाएको एजेन्डा हो क्या।
मैले भनिदिएँ त, म भन्छु सुन्नुहोस्। हाम्रो पार्टीले पहिला के भनेको छ भने,
व्यक्तिले नभन्नु पनि सक्छ, त्यसरी कन्फर्म नगर्न सक्छ नि।
यहाँ सुन्नुहोस्, मैले भन्छु त, हामीले पहिला पार्टीको एजेन्डा भनेको देशमा रहेको जात व्यवस्था 1910 मुलुकी ऐन जङ्गबहादुर राणाले लेखिएको जो जात व्यवस्था टिकाइएको छ त्यो खारिज हुनुपर्छ भन्ने माग हो हाम्रो पहिला एजेन्डा। पहिला राष्ट्रमा जति पनि मानव मानवलाई लडाइरहेको छ नि, राज्यले लडाइरहेको हो, उसलाई गर्दै भनेर 70मा भत्ता दिने, हामीलाई 60मा दिने, हामीले दिया हो। त्यो नीति बनाउने ठाउँमा हामीले जानु परेन, कार्यान्वयन गर्नेमा हामीले पुग्नु परेन। पुग्ने केले हो? खगेन्द्र सुनारले साङ्ला बाने पुग्यो त्यो। अहिले चाहिँ पार्टी खोल्यो, पार्टी दर्ता गर्यो, लास्ट गयो राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो नि। पहिला त्यहाँ पुग्ने भनेको मत हो क्या, मत। हाम्रो मत सङ्कलन भएको छैन। ब्राह्मण क्षेत्रीले हामीलाई युज गरे, फुटाउरो राज गरे। कामी दमाई सार्कीभित्र मरेको मलाई जुत्ताको वर्दी छैन। मैले यो शुक्लाफाटा 5 नम्बरमा म बस्छु।
मत त फेरि तपाईँ एउटा कुरा क्या, मत त तपाईँ फेरि खालि दलितको मात्रै मत माग्दै हुनुहुन्छ त फेरि मत कहाँबाट
शुक्लाफाटा बस, यहाँ सुन्नु न मेरो कुरा। किन
दलितको मात्रै होइन,
मिल्ने तपाईँको?
बाहुन क्षेत्रीको मागिरहेछौँ, दलितको मात्र किन मागौँ? हामीले मानव सरह जो हामीलाई समझ छ त्यसबाट मागिरहेछौँ।
बाहुन छेत्री सबै
जो अहिले हामीलाई भन्यो नि, एउटा आइमाईले भन्यो भने नि, ए यो त गिटारको चुनाव ल्याएको छ, गिटार भनेको त भाँडा यति भन्ने कुरा शब्द निकाल्यो नि त्यहाँ भने, त्यस्ता हामी मान्छेले उम्मेदवार हुन र हामीले खोलेका पार्टीलाई चाहिँ जातीय पार्टी भन्ने पार्टीलाई हामीले आफ्नो पार्टी कसरी भन्ने भन्नु त? अरूले बाहुनको नेतृत्व भएको पार्टीलाई हामीले आफ्नो पार्टी कसरी भन्ने? त्यहाँ आफ्नो भित्रको पीडा बुझ्नुहोस् के तपाईँको मुद्दा बा।
हाम्रो पार्टीमा बाहुन छेत्री पनि छन्।
अनि एउटा सटिकमा तपाईँ भन्नु त सक्नुहुन्छ नि त, तपाईँ राजनीतिक व्यक्ति।